शेयर बजारबाट कसैले धेरै पैसा कमाए, कसैले धेरै गुमाए भन्ने त तपाईले पनि सुन्नु भएकै होला। तर के तपाईलाई थाहा छ यो सबै कहाँबाट सुरु हुन्छ? यसको पछाडि काम गर्ने मुख्य संस्था कुन हो? नमस्कार, स्वागत छ तपाईलाई नेप्से बिगिनर सिरिजको अर्को नयाँ एपिसोडमा। यो भिडियोमा हामी नेपालको एकमात्र शेयर बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेको बारेमा बुझ्नेछौँ। के हो नेप्से, यसले कसरी काम गर्छ र यसका मुख्य कामहरू के के हुन्, यही विषयमा गहिराईमा कुरा गर्नेछौँ। तयार हुनुहुन्छ? आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले नेप्से भनेको के हो भनेर बुझौँ। यसको पूरा नाम हो नेपाल स्टक एक्सचेन्ज लिमिटेड। सरल भाषामा भन्नुपर्दा नेप्से एउटा यस्तो सरकारी संस्था हो जहाँ नेपालका विभिन्न कम्पनीहरूले आफ्नो सेयर, ऋणपत्र र धितोपत्रहरू आम जनताका लागि खरिद बिक्री गर्न सक्छन्। यसलाई तपाईले एक प्रकारको बजार मान्न सक्नुहुन्छ, तर यहाँ तरकारी वा फलफूलको सट्टामा कम्पनीहरूको स्वामित्वको अंश अर्थात् सेयर कारोबार हुन्छ। नेपालमा अहिलेसम्म नेप्से नै सेयर बजारका लागि एकमात्र आधिकारिक बजार हो। यसले सूचीकृत कम्पनीहरू, लगानीकर्ताहरू दुवैलाई एउटै प्लेटफर्ममा ल्याउने काम गर्छ। उदाहरणका लागि मानौ कुनै कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्नका लागि सर्वसाधारणबाट पैसा उठाउन चाहन्छ। त्यो कम्पनीले पहिले नेप्सेमा आफूलाई सूचीकृत गर्नुपर्छ, त्यसपछि मात्र त्यसको सेयर सर्वसाधारणले नेप्सेको अनलाइन प्रणाली मार्फत किन्न र बेच्न पाउँछन्। अब कुरा गरौँ नेप्सेको इतिहास र विकासको बारेमा। नेप्सेको इतिहास पनि निकै रोचक छ। यसको स्थापना विक्रम सम्वत 2050 सालमा भएको थियो, तर सेयर कारोबारको इतिहास भने त्यसभन्दा पनि पुरानो छ। पहिला नेप्सेमा कारोबार अहिले जस्तो डिजिटल थिएन। मानिसहरू भौतिक रूपमा ब्रोकर कार्यालयमा गएर वा कागजपत्रको माध्यमबाट कारोबार गर्थे। तर 2073 सालबाट नेप्सेले पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली fully automated online trading system सुरु गरेपछि सेयर बजारमा एउटा क्रान्ति नै आयो। यस प्रणालीले लगानीकर्तालाई घरमै बसेर कम्प्युटर वा मोबाइलबाटै सेयर खरिद बिक्री गर्न सक्ने सुविधा दियो, जसले गर्दा सेयर बजारको पहुँच एकदमै फराकिलो भयो। अब कुरा गरौँ नेप्सेले कसरी काम गर्छ भन्ने बारे। यसको मुख्य काम भनेको सेयर खरिदकर्ता अर्थात् बायर र विक्रेता अर्थात् सेलरलाई एउटै प्लेटफर्ममा ल्याउनु हो। यो सम्पूर्ण प्रक्रियालाई एउटा उदाहरणबाट बुझौँ। मानौ तपाईलाई क कम्पनीको 100 किता सेयर रु 500 मा किन्न मन छ। तपाईले आफ्नो ब्रोकर जुन नेप्सेको सदस्य हुन्छ त्यसको अनलाइन पोर्टलमा गएर बाई अर्डर राख्नुहुन्छ। ठिक त्यही बेला अर्को एकजना व्यक्ति जसलाई आफ्नो सेयर बेच्न मन छ उसले पनि सोही कम्पनीको 100 किता सेयर रु 500 मा सेल अर्डर राख्यो। अब यहाँ नेप्सेको भूमिका सुरु हुन्छ। नेप्सेको स्वचालित प्रणालीले तपाईको बाई अर्डर र अर्को व्यक्तिको सेल अर्डरको मूल्य र संख्या 100 किता रु 500 मिलेको देख्छ। जब यी दुई अर्डरहरू मिल्छन्, नेप्सेले त्यसलाई म्याच गरिदिन्छ र कारोबार पूरा हुन्छ। यो प्रक्रिया केवल केही सेकेन्डमै सम्पन्न हुन्छ। त्यसपछि सेयर तपाईको डिम्याट खातामा आउँछ र पैसा विक्रेताले पाउँछ। तपाईको डिम्याट खातामा सेयर आउन T+2 अर्थात् 2 दिन लाग्छ। यही प्रक्रियालाई नेप्सेले हरेक सेकेन्डमा करोडौंको कारोबारका लागि प्रयोग गर्छ, जसले गर्दा बजार पारदर्शी र व्यवस्थित बन्छ। यस्तै अब हेरौँ नेप्सेका मुख्य कामहरू के के हुन्। नेप्सेका काम केवल सेयर कारोबार गराउनेमा मात्र सीमित छैन, यसका धेरै महत्त्वपूर्ण कामहरू पनि छन्। सेयर सूचीकरण। कुनै पनि कम्पनीले पब्लिकमा सेयर बेच्नका लागि नेप्सेमा सूचीकृत हुनु अनिवार्य छ। नेप्सेले कम्पनीहरूको वित्तीय अवस्था, व्यवस्थापन र अन्य पक्षहरू हेरेर मात्रै सूचीकृत गर्छ, जसले गर्दा लगानीकर्ताहरू सुरक्षित हुन्छन्। कारोबार व्यवस्थापन। नेप्सेले खरिद बिक्रीको सम्पूर्ण प्रक्रियालाई व्यवस्थित, सुरक्षित र पारदर्शी बनाउँछ। यसले कुनै पनि अनुचित कारोबार हुन दिँदैन र सबैलाई समान अवसर प्रदान गर्छ। सूचकाङ्क प्रकाशन अर्थात् नेप्से इन्डेक्स, जसलाई तपाईले दिनहुँ समाचारमा सुन्नुहुन्छ, त्यो नेप्सेले नै प्रकाशन गर्छ। यो इन्डेक्सले बजारमा सूचीकृत सबै कम्पनीहरूको समग्र प्रदर्शनलाई एकै ठाउँमा देखाउँछ। जब नेप्से इन्डेक्स बढ्छ, यसको अर्थ हुन्छ कि समग्र बजारमा धेरैजसो सेयरको भाउ बढेको छ। नियमन र निगरानी। नेप्सेले सेयर बजारमा कुनै पनि किसिमको जालसाजी वा गलत काम नहोस् भनेर कडा नियमन र निगरानी गर्छ। यदि कुनै कम्पनीले नियमको उल्लङ्घन गर्छ भने त्यसलाई कारबाही गर्ने अधिकार पनि नेप्सेमा हुन्छ। यसले गर्दा लगानीकर्ताको विश्वास कायम रहन्छ। बजार सूचना प्रकाशन। नेप्सेले दैनिक रूपमा सेयर कारोबारको मूल्य, कारोबार भएको कम्पनीको संख्या, कारोबार भएको कुल रकम र अन्य महत्त्वपूर्ण जानकारीहरू आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्छ, जुन सबैका लागि उपयोगी हुन्छ। प्रविधि विकास र आधुनिकीकरण। नेप्सेले सेयर बजारलाई आधुनिक र प्रविधि मैत्री बनाउन निरन्तर काम गरिरहेको हुन्छ।
अनलाइन ट्रेडिङ प्रणाली टीएमएस, मोबाइल एपहरूको प्रयोग र कारोबारलाई पूर्णतया डिजिटल बनाउने प्रयासहरू यसै अन्तर्गत पर्छन्। लगानीकर्ता शिक्षा र जागरण। नेप्सेले शेयर बजारमा नयाँ लगानीकर्तालाई शिक्षित गर्न विभिन्न तालिम, गोष्ठी र कार्यक्रमहरू आयोजना गर्छ। यसले लगानीकर्तालाई शेयर बजार सम्बन्धी सही जानकारी दिई जोखिम कम गर्न र सुरक्षित लगानी गर्न प्रेरित गर्छ। समग्रमा भन्नुपर्दा नेप्से एउटा यस्तो आधारशिला हो जसले नेपालको पुँजी बजारलाई दिगो र सुरक्षित बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यो केवल एउटा संस्था मात्र नभई देशको आर्थिक विकासमा ठूलो योगदान दिने एउटा शक्तिशाली प्लेटफर्म हो। आशा छ यो भिडियो हेरेपछि तपाईलाई नेपाल स्टक एक्सचेन्जको बारेमा स्पष्ट जानकारी मिल्यो होला। अब तपाईले शेयर बजारको उतार चढावलाई अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ। तपाई पनि शेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ भने र शेयर सम्बन्धी जानकारी लिनका लागि आजै शेयर हबको एप डाउनलोड गर्नुहोस् वा शेयर हबको वेबसाइटमा जान सक्नुहुन्छ। अर्को भिडियोमा हामी सीडीएससी को बारेमा अझै गहिराईमा कुरा गर्नेछौँ। यदि तपाईसँग पनि नेप्से सम्बन्धी कुनै प्रश्न छ भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। फेरि भेटौँला।